नमस्कार है, म यो भिडियो लिएर आएको छु। यो भिडियोको टाइटल छ है, हामी भगवान, हामी नै भगवान हौँ भन्ने कुराको चोखो प्रमाण, हामी नै ईश्वर हौँ, हामी नै परमात्मा हौँ भनेको प्रमाण। अब मैले बारम्बार हजुरहरूलाई यो भिडियोहरूमा को कोले हेर्नुहुन्छ, विश्वास मान्नेले नविश्वास मान्ने, मैले सबै कुराहरू भन्छु है। म जिसस क्राइस्ट हुँ भनेर 82वटा प्रमाण हालिदिन्छु। आजसम्म म जिसस क्राइस्ट हुनुको कारण होइन है, म त्यहाँ लिएर त्यहाँ जन्म दिएँ, बाबाआमा त्यस्ता छन् भने त्यो पनि प्रमाणित भयो। अब अस्वीकार गर्ने भाग्य दिएको ड्याडीले हो, भाग्य दिने भगवान्ले हो, भगवान्ले भाग्य दिनलाई मान्छेले अस्वीकार गरेका छन् है। परिवार भाइ बहिनीहरूले अस्वीकार गरेका छन्, तिनीहरू मर्छन् होला अब सायद रक्तचन्द्र आएर मेरो तपस्या सकिनेभन्दा पहिल्यै है। रक्त धर्मको बाटो नहिँडेसम्म कोही पनि बाँच्नेवाला छैन है। साथीभाइलाई भगवान्ले भाग्य दिनुभएछ। भगवान् म जिसस क्राइस्ट भएर कुसुममा जन्मेको म ठुली पोखरीमा है, माथिपट्टि सम्बल ग्रामतिर, तर जन्मे पनि माथिपट्टि सम्बल ग्राममा जन्मे पनि है, अब मान्छेलाई अवधारणा थाहा छैन है के हो। अनि म जन्मे पनि जन्मेको म हुर्केको कुसुममा, अनि त्यत्रो ठुलो भाग्य दिएर म कुसुममा जन्मेपछि जिसस क्राइस्टको साथी बनाएर साथीभाइलाई जन्म दिनुभएछ। तर उनीहरूले अस्वीकार गरेर मलाई अस्वीकार, मेरो थुतुनो हेरेको कारण भगवान्ले हामीलाई जिसस क्राइस्ट होइन पोजिटिभ सोचेर भगवान्ले हामीलाई जिसस क्राइस्ट साथी बनाएर जन्म दिनुभएको है, हामी स्वर्ग जान पाइएला भनेर पोजिटिभ देखेर अब हामी स्वर्ग गइन्छ, जिसस क्राइस्ट यति ठुलो भाग्य दिनुभएको भनेर स्वीकार गर्नुको साटो ए यो जिसस क्राइस्ट भएदेखि अथवा यसले भगवान्लाई भेटेको भए, यसले भगवान्लाई भेटेको भए त यो किन यसको यस्तो थुतुनो छ, किन यसको उन्नति प्रगति छैन यसको जीवनमा, किन यसले बिहा होइन, किन यसले अमेरिकाको सिटिजन भयो होइन, किन टन्नो पैसा कमाएन। म जिसस क्राइस्ट भएको भए अमेरिकाको सिटिजन भएर बस्छु। जिसस क्राइस्ट भन्नेले त ड्याडीलाई खोज्ला गरे, आफ्नै पितालाई खोज्ला, ड्याडी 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 भन्ला, भजन गर्ला, अनि बाटो देखाउन आउला। जिसस क्राइस्ट भनेको अरूलाई बाटो देखाउने मान्छे हो है। मान्छे किन यस्तो भ्रमित हो, के अरे भन्ने त होइन क्या आफूले अहिले चाहिँ के। अबको कुरो है, मैले आजसम्म जति ज्ञान हालेको छु हरेक कुराहरू भगवान्लाई भेट्न सकिन्छ भनेर शास्त्र सम्मत गरेर प्रमाणित गरेको कुरो। हचुवाको आधारमा त्यसै मेरो धर्म राम्रो हो, यो धर्म यो हो, हिन्दू धर्म राम्रो हो, सनातन धर्म राम्रो भनेर त्यसै हचुवाको आधारमा भनेको होइन मैले है। हरेक कुराहरू प्रमाणित। मान्छे म जिसस क्राइस्ट पूर्व जन्मको उतार जन्मेको छु है, अहिले आएर यहाँ हिन्दू यतातिर हिन्दूमा भएर जन्मेको छु, मैले प्रमाणित हेर्छु, भविष्यवाणी सबै लेखेको छ। उतातिर क्रिस्चियनहरूले मलाई कुरेर बसिन्छन्, सन अफ भएर आउने हो, त्यो आफैमा प्रमाण हो है। अनि एनिवे अब मेरो ज्ञान नसुनेर तिमीहरू है ठिकै छ, मैले प्रमाणित गरिदिन्छु, योभन्दा तलपट्टिको लिङ्क हालिदिन्छु, त्योभन्दा तलपट्टिको मैले एउटा चारवटा पिक्चर हालिदिन्छु। त्यो पिक्चर भनेको मैले अहिले गर्ने भनेको प्रमाणित हो हरेक कुराहरू। मैले गीता भनेको होइन, भगवान्ले गीतामा यसो भन्नुभएको छ, तिमीहरू गीतामा यो यो भनेर तिमीहरू भ्रमित भएर तिमीहरू हराएका हौ, त्यही भएर पाप भएको भनेर मैले हरेक कुराहरू प्रमाणित गर्ने हो है। यो भजन हो, यो भगवान्को भक्ति हो, धर्म भनेको यो हो, यो अधर्म हो, यो पाप हो, यो सत्य हो, यो न्याय हो, यो अन्याय हो भनेर यी सबै कुराहरू प्रमाणित गर्ने हो मैले है, प्रमाणका आधारमा। अनि अङ्क अङ्कका हिसाबमा यसरी वैज्ञानिकहरूले भगवान नमान्नेहरूलाई अङ्क अङ्कका आधारमा सङ्केत सङ्केतका आधारमा भगवान्लाई यसरी भेट्टाउन सकिन्छ भनेर देखाउने हो मैले ज्ञानको माध्यमबाट है। अब कुरो आउँछ के भने मैले प्रमाणित गर्ने क्रममा कतिचोटि भनेको भनेको छु, भगवान हामी नै भगवान हौँ, भगवान एउटा सुन्ने सुन्ने भगवान बाहेक कोही छैन। भगवानको ब्रह्माण्ड भगवानबाटै बनिन्छ, ढुङ्गो माटो हावापानी सब भगवान हो, हाम्रो शरीर भगवान हो, हामी नै भगवान हो, हाम्रो आत्मा पनि भगवान हो, नाक मुख कान आँखा सब भगवान हो, भगवान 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 भन्दा केही छैन, केवल एउटा भगवान हो। उही भगवानलाई हामीले पूजा गर्ने, माया गर्ने, जय गरेर प्रशंसा गरेर भक्ति गरेर फल खानेलाई हामी जन्मेको धर्म भनेको त्यही हो भनेर भन्दा प्रमाणित भएन होइन तिमीहरू। अब मैले प्रमाणित हालिदिन्छु। अब विष्णु पुराण भनी त पताउँछ होला हिन्दू धर्मवादीले त होइन, अब अधर्मवादीहरूले त तिनीहरूले मेरो भिडियो हेर्दैन ठिकै छ। अब भिडियो हेर्नेहरूले है, जसले भिडियो हेर्छ तिनीहरूले पुराण त पताउँछौ, तिमीहरूले त वेद पुराण भनेको धर्म हो धर्म हो भन्दै हिँडिन्छौ है, वेद पुराणलाई धर्म मानिन्छौ तिमीहरूले। वेद पुराण भनेको धर्म होइन क्या, त्यो पढेर अवलम्बन गर्ने प्रक्रिया धर्म हो कार्य है। एनिवे अनि वेद पुराणलाई धर्म हो धर्म हो धर्म हो वेद पुराण। अब पुराण विष्णु पुराणमा के लेखिन्छ? विष्णु पुराणमा लेखिन्छ विष्णु स्तोत्रम। विष्णु स्तोत्रम भनेको के हो? भगवान विष्णु नै परमात्मा हो, हामी आत्मा, आत्मा आयो परमात्मा है। अनि भगवान विष्णु नै परमात्मा भएपछि अब विष्णु पुराण लेख्यो कसले? भगवान विष्णुको जय जयकार लेख्यो। अनि विष्णु पुराण भित्रबाट विष्णु स्तोत्रम आएको हो है। विष्णु स्तोत्रम पनि त्यहाँ त्यसै मान्छेले बनाएको होइन, त्यहाँ हिन्दी आउँछ होला, हिन्दी हेर मैले चारवटा पाना तलपट्टि छन्, जसरी गीताका चारवटा पाना हालिन्छु अन्त अन्त त्यसरी यो विष्णु पुराण हालिन्छु। अनि त्यो पाना चारवटा पानामध्ये एउटा पानो छ अन्तिमको पानो, त्यसमा आधी आधी लेखेको छ। चारवटा हेर्दाखेरि तिमीहरूलाई चारवटा पढ्दाखेरि झ्याउलाउँछ, सजिलो बनाइदिन्छु मैले। त्यो चारवटा पानामध्येको एउटा पाना आधी लेखेको छ, त्यो आधी आधी भएको पानो हेर, त्यो पानाको पछाडिपट्टि के लेखिन्छ भने इसीलिए ये जगत मुझसे ही शुरू हुआ है, हिन्दीमा है, इसीलिए ये जगत मुझसे ही शुरू हुआ है, मैं ही इस जगत का परमात्मा हूँ और ये जगत में आत्मा धर्म परमात्मा ये सब मैं ही हूँ और ये सब मैं ही मुझसे ही शुरू हुआ है, मैबाट बनेको, त्यसैले म नै यो जगतको यसैको ब्रह्म सम्यक परम पुरुष हुँ भनेर लेखिन्छ हिन्दीमा है। त्यसको अर्थ हो यो जगत यो ब्रह्माण्ड मैबाट बनेको हो, म नै परमात्मा हुँ, म नै भगवान हुँ, म नै भगवान हुँ, इसलिए म नै परमात्मा हुँ, यो ब्रह्माण्ड बनेकै मैबाट हो भनेको छ क्या त्यहाँ।
भने प्रमाणित भएन त्यहाँबाट कि हामी नै भगवान रहेछौँ भन्ने प्रमाणित भएन। एउटा भगवानको शरीरभित्र अनेक हुन् क्या हामी, एउटाले अनेक बनाएर रमिताहरू भएछ, लीला भन्छ त्यसलाई है, रमिता गरेर जीवन दिनुभएछ, अनि काम गरेर बस्नुभएछ, अनि कर्मको फल दिएर न्यायाधीश भएर बस्नुभएछ। अनि कर्म भनेको धर्म, धर्म नै कर्म हो है, धर्म नै कर्म हो। एउटा ड्याडी न्यायाधीश भएर बस्नुभएछ। कर्म धर्म भनेको भगवानको पूजा प्रशंसा जय जयकार माया गर्ने धर्म भयो, भक्ति गर्ने धर्म भयो, अनि त्यसरी स्वर्ग जाने भयो। त्यो गर्नु नै कर्म हो है, त्यो गर्नु नै कर्म हो, सकिहाल्यो, सजिलो छ है। धर्मको बारेमा मैले प्रमाणित गरिदिन्छु सबै कि हामी नै भगवान हौँ भनेर है, हामी नै भगवान हौँ, हामी नै। त्यही लेखिन्छ नि तलपट्टि हेर, तलपट्टि हेर, हरेक कुरा मैले बोलेको सबै प्रमाणित हो के। मान्छे भ्रमित भएर हिँडिन्छौ, पापलाई जय जयकार गरिन्छौ, प्रचण्डको पछि हिँडेर 17,000 मान्छे मारेलाई जय जय जिन्दाबाद लाल सलाम, लाल सलाम भनेको रगता हात डोब्ने र अनि सलाम हरिलाई लाल सलाम भन्छ। अरूको हत्या गरेर सलाम हरिलाई भगवान पाप भन्ने सुने होइन हौ। ए भगवान के भन्ने के मैले पाप भन्ने तिम्रा हजुरबा जिजुबा सरकार स्कुल सबैले पाप भन्ने हुन्छ भन्ने सिकाएको छैनन्। भ्रमित भएर हिँडिन्छौ के, प्रचण्डको जय जयकार भनेको पाप हो के। मैले कति भनौँ तिमीहरू धर्मको बाटो हिँड के, तिमीहरू रक्तचन्द्र आउँदैछ, को को मर्ने हो अब मर्छौ के तिमीहरू, विश्वयुद्ध हुन्छ भनेर 10वटा प्रमाण हालिदिन्छु, नेपालमा रक्तचन्द्र आउँछ भनेर 10वटा त्यो प्रमाण हालिदिन्छु, जेनजीको आन्दोलनको हालिदिन्छु, जेनजीको आन्दोलन किन भयो कसरी भयो, रक्तचन्द्र आउँदैछ भनेर फोटो खिचेर हालिदिन्छु, रातो रगत भएको चन्द्र आउँछ, त्यसले दिमागलाई रक्तपात बनाउँछ, बाउले छोरो काट्छ, छोरीले आमा काट्छ, आमाले छोरी काट्छ, समय आउँछ भनेर किताबमा लेखेको छ। तिमीहरूले किताब पढेका छैनौ, मैले किताबमा लेखेको प्रमाणित गरिदियो, मैले अचुवाका केही भनेको छैन, केही पनि ठिकै छ, नहेर है। मलाई रुन मन लाग्यो धेरै है, म रोएको भिडियो पनि हालिन्छु अघि, मलाई रुन मन लाग्यो, तिमीहरू अब नर्क जाँदैछौ, म जिसस क्राइस्ट भएर आएको है पृथ्वीमा, भाग्य दिनुभएछ भगवान्ले पनि स्वीकार नगर्ने है। परिवारले सोचिन्छन् त्यस्तै, साथीभाइले सोचिन्छन् जिसस क्राइस्ट हाम्रो साथी भएर आएको रहेछ, भगवान्ले यति ठुलो भाग्य दिनुभएको रहेछ भनेर पोजिटिभ सोचेर स्वीकार नगर्ने। 82 82वटा प्रमाण हालिन्छु म जिसस क्राइस्ट हुँ भनेर नपताउने, नहेर्ने, धर्मको भिडियोलाई सेयर नगर्ने। ठिक छ, मलाई रुवाउन ठिकै छ, मलाई रुवाएर तिमीहरू, मलाई चन्दाएर रुवाएर मैले तिमीहरूको कल्याण भएन भनेर तिमीहरू कल्याण गरेर रुनी हो, मलाई रुवाएर तिम्रो उन्नति प्रगति हुन्न के, तिमीहरूको गर्दन छिनाल्ने मैले हो के, पखन तिमी पाप मन पराएर पापको पछि हिँड, प्रचण्डको जय भनेर हिँड, बोर्ड फर्स्ट हुने, बोर्ड फर्स्ट हुने मान्छे, बोर्ड फर्स्ट कहिल्यै सेकेन्ड नभएको बाबुराम भट्टराईले जङ्गलमा गएर मान्छे मार्नु नै राम्रो हो भनेर जङ्गलमा गएर मान्छे मार्नु, अनि त्यसको जय भनेर यो छ। रवि लामिछानेको जय भनेर यो छ है, सुन्दर गुण भएको भगवानको जय भनेर स्वर्ग जानु छैन, रवि लामिछानेको जय भनेर गइन्छ। दिँदै नदिएको नेताको पछि हिँडेको छ होइन। तिमीलाई नेताले के दियो अहिलेसम्म? कुन चाहिँ नेताले? भगवान्ले त यत्रो सृष्टि गर्नुभएछ, ढुङ्गो माटो हावा पानी बहनी खानी सब व्यवस्था गरिदिनु भएछ, स्वर्ग बनाइदिनु भयो, तिम्रा बाउले भनेको छ, शास्त्रले भनेको छ, सबैले भनेको छ। अनि भगवान्ले दिएको चाहिँ देख्दैन। नेतो कुन चाहिँ नेताले के दियो भनेको के? मलाई एउटा उत्तर देऊ ल, के दियो फलानु नेताले यो दियो भनेर उत्तरै छैन, उत्तरै छैन र पनि चुप्प लाएर बस्न गाँठे। के दियो कुन चाहिँ नेताले? कुन चाहिँले के दियो है? तिमीहरूको पैसा कर बनेर जान्छ, तिमीहरूको पैसा कर बनेर जान्छ, त्यही करले प्रधानमन्त्री बन्छ, त्यही करले हेलिकप्टर चढ्छ, त्यही कर भ्रष्टाचारहरू पैसा लगेर स्विस ब्याङ्कमा लगेर लुकाउँछ। अनि दियो के? त्यो नेता नआएको भए अर्को आएर अर्कोलाई तिम्रो पैसा करमा जाने, अर्को मान्छेले नि प्रगति अर्को देशको विकास त जसरी नै अर्को अर्काले अरू दिएन। अर्को नेता आएको भए त्यसको ठाउँमा अर्को नेता आए त्यसले बाटोघाटो खन्ने दिएन, स्कुल बनाउनु दिएन, अनि त्यहाँ बाहेक अरू विकास के भयो त नि? के भएछ विकास भनेको के? ए मान्छेको आँखो भ्रमित भएर चलिन्छ, सब चलिन्छ, सबै काङ्ग्रेस म पनि काङ्ग्रेस, सबै माओवादी म पनि माओवादी, सबै एमाले माओवादी, मेरो बा काङ्ग्रेस म काङ्ग्रेस, मेरो बा त्यस्तो बुद्धि गरेर हिँड्ने हो। बाउ नर्क गयो भने छोरो नर्क जाने हो। एनिवे ठिकै छ, मैले भिडियोलाई लामो बनाइनँ, मैले तलपट्टि प्रमाणित गरिदिन्छु, हामी नै भगवान हौँ, एउटो भगवानमा अरू कोही छैन, त्यही भगवानको सन्तान हामी हौँ, हामी नै भगवान हौँ भनेर प्रमाणित गरिदिन्छु। मैले बोलेको होइन, त्यहाँ लेखिन्छ, लेखेको हेर, हेरेपछि थाहा हुन्छ है। हामी नै भगवान हुँ हिन्दीमा लेखिन्छ। इसीलिए यो जगत मबाटै सुरु भएको र म नै परमात्मा हुँ र म नै यो जगतको ईश्वर हुँ भनेर परम ब्रह्म सङ्ख्या परम पुरुष हुँ भनेर लेखिन्छ। मैले लेखेको होइन, विष्णु पुराणमा लेखेको फोटो खिचेर हालिदिन्छु, हरेक कुरा प्रमाण हो। एनिवे।